ठुला ठुला कार्यक्रमहरू सञ्चालन भएको छ, जसले गर्दा इटहरीको समग्र विकासमा टेवा पुर्याएको छ। र यो 5 वर्षको अवधिमा हाम्रा जनप्रतिनिधिहरूले यहाँको स्थानीय जनताको विकासको लागि पुर्याउनु भएको योगदान, दिनुभएको सहयोग सबै अतुलनीय छ। र यो मलाई लाग्छ इटहरीवासीले यहाँको स्मरण गर्नेछ। तुलना त तब हुनेछ अबको जनप्रतिनिधिले नेतृत्व सम्हालेपछि, त्यतिखेर मात्रै तुलना गरिन्छ। राम्रो नराम्रो, कहिलेको ठिक बेठिक अब थाहा हुन्छ। तपाईँ हामीले राम्रो गरेको रहेछ भने अब जनता, घर घरका जनताहरू बोल्ने चाहिँ योभन्दा पहिलेको राम्रो थियो भन्छ, होइन? त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। र तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूको नेतृत्वले गर्दा इटहरी उपमहानगरपालिकाको समग्र विकास भएको छ। यो विकासको मात्र होइन, सुशासनको पनि भएको छ। इटहरी नगरपालिकामा मेयर साहबले अघि पनि भन्नुभएको छ, उपमेयर साहबले पनि भन्नुभएको छ कि इटहरी नगर उपमहानगरपालिकामा कुनै यत्रो सबै कुराका शक्तिहरू यसलाई आफ्नो आँखाको अगाडि राख्दाखेरि पनि कसैले पनि यसको त्रुटिहरू, कुनै ठाउँमा नराम्रो कुराहरू देखाउन औँला उठाएर राख्न सक्ने ठाउँ अवस्था रहेन। त्यसले गर्दाखेरि यो सफल कार्यकाल बितेको मैले अनुभव गरेको छु। र यहाँ अहिले भर्खर हाम्रो मेयर साहबबाट एउटा प्रतिबद्धता पनि आएको छ। हामी जति पनि जनप्रतिनिधिहरू छौँ, आउँदो जनप्रतिनिधिहरूलाई, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई समग्र इटहरीको विकासको लागि हामी निस्वार्थ दलीय दबावभन्दा बाहिर बसेर हामी सहयोग गर्छौँ। यो एकदमै महत्त्वपूर्ण, अन्तिम क्षणमा एकदम महत्त्वपूर्ण विषय उहाँले राख्नु भएको छ र सायद मलाई लाग्छ यो उहाँहरूले पुरा पनि गर्नुहुनेछ भन्ने आशा राखेको छु। र इटहरी उपमहानगरपालिकाको आज यो कार्यक्रममा यहाँको उपस्थित रह्यो। हाम्रा कर्मचारी साथीहरूले पनि छोटो छिटो मात्रै एक दिन अगाडि हामीले डिसिजन गरेको कार्यक्रम आज कार्यान्वयनको अवस्थामा ल्यायौँ, सम्पन्न पनि गर्दैछौँ। यसमा यहाँहरूको सहभागी हुँदा नगरपालिकालाई, उपमहानगरपालिकालाई खुसी लागेको छ। यहाँहरूकै एउटा उपमहानगरपालिका, तपाईँहरूले नेतृत्व गरेको उपमहानगरपालिकाले एउटा नयाँ संस्कारको विकास गरेको छ। अब आज हाम्रो बिदाई भयो, सायद एक दुई दिनपछि हाम्रो स्वागत पनि हुन्छ र तत्पश्चात यो एउटा कन्टिन्युटी, निरन्तर सरकार हो। यसमा चाहिँ रिक्तताको अवस्था रहन्न। अहिलेको संविधान बमोजिम यो चाहिँ निरन्तरता रूपमा चलिरहने भएकोले कहिले कसको नेतृत्व, कहिले कसको नेतृत्व हुने नै हो। सधैँ एकजनाले नेतृत्व गर्न पाइन्न। त्यो एउटा जनप्रतिनिधि भएपछि त्यो सबैले एउटा माइन्ड मेकअप गरेको हुन्छ कि म सीमित कालको लागि एउटा रेजिममा पुग्छौँ, एउटा भनौँ न एउटा पावरमा पुग्छौँ र त्यो सीमित टाइमपछि त्यो पावर समाप्ति हुन्छ र त्यतिखेर हामीले पछि त्यो विकासको विषयहरू हेर्छौँ, कति हामीले गर्न सक्यौँ, के गर्न सक्यौँ। अझ हाम्रो अलिकति सङ्घीय सरकारप्रति यहाँको हाम्रो मेयर उपमेयर साहेबहरूको आजको वक्तव्यबाट अलिकति असन्तुष्टि के आयो भने हाम्रा सङ्घीय सरकारले पठाउने प्रमुख प्रशासक अधिकृतको यहाँ चाहिँ अलिक बढी अनस्टेबल रह्यो। वास्तवमा 5 वर्षमा 8वटा फेरिँदाखेरि अलिकति बढी नै अनस्टेबल भएको महसुस भएको छ र त्यसले कार्यान्वयनमा अलिकति योजना सञ्चालनमा अलिकति अप्ठ्यारो पनि पार्छ र अबको दिनमा अझै त्यसलाई सरकारले सुधारेर गयो भने यहाँको विकास समृद्धि अझै सम्भव छ। र पुनः पनि म नेपाल सरकारको तर्फबाट, यहाँ हाम्रो कार्यालयको तर्फबाट र इटहरीवासीको तर्फबाट पनि म अहिले हाम्रा निवर्तमान जनप्रतिनिधिहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो 5 वर्ष ननिदाइकन एकदमै राम्रोसँग सञ्चालन गर्नुभएको छ। योजनाहरू, कार्यक्रमहरू, नीतिहरू, धेरै कानुनहरू बनाउनु भएको छ। अझै हुन्थ्यो, किनभने पहिलो सरकार थियो, पहिलो सरकारले आफ्नो जग बसाल्नेदेखि सबै काम गरेर आज यहाँसम्म पुग्नु भएको छ। तपाईँहरूको योगदानलाई इटहरी उपमहानगरपालिकाले कहिले बिर्सिन सक्दैन र यो एउटा एकदम स्मरणीय क्षणको रूपमा रहनेछ, किनभने पहिलो सरकार भएको हिसाबले पहिलो कानुन बनाउने, तपाईँहरूले बनाएको कानुन अब वर्षौँ वर्ष यहाँ कार्यान्वयन हुनेछ। कसैले एउटा दफा, एउटा उपदफा संशोधन गर्ने मात्रै पर्नेछ, त्यो कानुनलाई पूर्ण रूपले खारिज गर्न पाउने अवस्था रहन्न। त्यसले गर्दाखेरि यहाँहरूले बनाएका कानुन, यहाँहरूले गरेको विषय के अरे विकासका कामहरू सधैँ स्मरणीय छन्, सधैँ सम्झना योग्य छन्। र यसपछि हामी अर्को चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ र त्यो हाम्रो यो विदाई कार्यक्रम त्यसपछि मात्रै समापन हुनेछ। अब यो हाम्रो सम्मान विदाई कार्यक्रमलाई अब अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गरेँ। धन्यवाद, नमस्कार। म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। नमस्कार।
भएको भए, नपुर्याउनु भएको भए निर्वाचित जनप्रतिनिधिहरूले मात्रै कामहरू गर्न सक्दैन। हामी निश्चित समयको लागि 5 वर्षको लागि निर्वाचित भएर आएका थियौँ। गए रातिबाट हाम्रो समय अवधि सकिएको छ। अरू साथीहरू आउँदै हुनुहुन्छ, तर कर्मचारी निरन्तर कर्मचारीकै हैसियतबाट यो संस्थामा कार्यरत हुनुहुन्छ। यहाँहरूको ऐनले तोकेको समय अवधि पुरा नगर्दासम्म यहाँहरू कार्यरतै हुनुहुन्छ। त्यसले गर्दा हामीले यो 5 वर्ष काम गर्दै जाने सिलसिलामा यहाँहरूसँग काहीँ कतै केही मिठो मसिनो पनि भयो होला, केही अलि अब तितो टर्रो पनि भयो होला। यदि त्यस्तो भएको भए अन्जानमा कुनै नियत नराखिकन यो इटहरीको विकास र समृद्धिको लागि, इटहरीवासीहरूको लागि, वडावासीहरूको लागि काम गर्दाखेरि यस्तो भएको हो भन्ने बुझेर यहाँहरूले क्षमा गरिदिनु हुनेछ। म सबै निर्वाचित वडाध्यक्ष, सबै नगरसभाका सदस्यज्यूहरूको तर्फबाट म हार्दिक क्षमा माग्न चाहन्छु। र सँगसँगै हामी कार्यपालिकाको, म एउटा कार्यपालिकाको सदस्यको हैसियतले कार्यपालिकामा काम गर्दा कार्यपालकीय कार्य सम्पादन गर्ने क्रममा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू थुप्रै परिवर्तन हुनुभएको छ। यद्यपि अहिले हामीसँग आदरणीय सूर्य सर यहाँ हुनुहुन्छ। उहाँले प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा पनि, निमित्त प्रमुख प्रशासकीय अधिकृतको हैसियतमा हामीले उहाँसँग काम गर्ने अवसर पायौँ। र यो अन्तिमको समयमा रामचरित्र मेहता प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुनुहुन्छ। उहाँसँग छोटो समय हामीले काम गर्ने अवसर प्राप्त गऱ्यौँ। यो म उहाँहरू र यहाँबाट बिदा भएर जानुभएका सबै प्रमुख प्रशासकीय अधिकृतज्यूहरू कार्यपालिकाको हैसियतले काम गर्दै गर्दाखेरि यहाँको बिचमा काहीँ कतै त्यस्तो ठेस लागेको भए म क्षमा माग्न चाहन्छु। सँगसँगै इटहरी उपमहानगरपालिकाका निवर्तमान श्रद्धेय नगर प्रमुख, उपप्रमुखज्यू, कार्यपालिकाका सबै सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, हामीले कार्यपालिकीय कार्य गर्दाखेरि बैठक बस्दा अथवा ती सबै कामहरू गर्दाखेरि यहाँहरूलाई कुनै ठेस लागेको भए, मेरो व्यक्तिगत तवरबाट यहाँहरूको मन दुख्न पुगेको भए म क्षमा माग्न चाहन्छु। र सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, हामी नगरसभामा हरेक वर्ष दुई पटक भेट हुने गर्छौँ। त्यो दुई पटक, वर्षको दुई पटक भेट हुने क्रममा र अन्य बेला पनि सबै नगरसभा सदस्यज्यूहरूप्रति मैले काम गर्ने सिलसिलामा जानी नजानी काहीँ कतै तलमाथि भएको भए, ठेस लागेको भए म यहाँहरूसँग पनि हार्दिक क्षमा याचना गर्दै म
2074 सालको स्थानीय तह निर्वाचनबाट तपाईँ श्री द्वारिकालाल चौधरीज्यू इटहरी उपमहानगरपालिकाको नगर प्रमुख पदमा निर्वाचित भई उपमहानगरपालिकाको समग्र विकास, समृद्धि र सुशासन कायम गर्नको लागि पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँको उज्जवल भविष्यको राजनीतिक जीवनसहितको कामना गर्दै यो कदर पत्रद्वारा सम्मान गरिएको छ। सम्वत 2079 2/6, श्री रामचरित्र मेहता, प्रमुख प्रशासकीय अधिकृत, र यो प्रदान गरिदिनु हुनका निम्ति म प्रमुख प्रशासकीय अधिकृत सरलाई अनुरोध गर्दछु। अनि मायाको चिनो समेत उहाँलाई प्रदान गर्ने कार्यमा सहयोग गरिदिनु म अनुरोध गर्दछु। उपहार प्रदान गरेर यो अबिर टीका लगाएर बिदाई गरिदिन हुनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्दछु। र वडा वाइज हामी क्रमशः वडा वाइजतर्फ जाँदैछौँ र उहाँहरूलाई सबैलाई म क्रमशः अनुरोध गर्दछु। यसै गरी 7 नम्बर वार्डका वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष श्री नरबहादुर राईज्यू, हामी आज एउटा ऐतिहासिक क्षणमा छौँ। यस अर्थमा पनि ऐतिहासिक क्षणमा छौँ। सङ्घीयता कार्यान्वयनपछि पहिलो जनप्रतिनिधिहरूको हामी अत्यन्त मनमा कानुनले संविधानले व्यवस्था गरे बमोजिम गरिरहनु परेको छ। यसै गरी 8 नम्बर वार्डका निवर्तमान वडा अध्यक्ष अहिले यहाँ अनुपस्थित हुनुहुन्छ श्री रोहित कुमार चौधरीज्यू। यसै गरी 9 नम्बर वार्डका वडा अध्यक्ष श्री भूपेन्द्र बरालज्यू। यसै गरी 10 नम्बर वार्डका निवर्तमान वडा अध्यक्ष श्री प्रकाश चौधरीज्यू। एकछिन जनप्रतिनिधिज्यूहरूलाई विदाई गरिसके कर्मचारी जनप्रतिनिधिज्यूहरूलाई धैर्यताका साथ रहिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँहरूको भावी राजनीतिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। बाँकी दिनमा पनि उहाँहरूको सामाजिक सेवामा योगदानको अपेक्षा गर्दछौँ। यसै गरी 12 नम्बर वार्डका वडा अध्यक्ष श्री हेमानन्द दाहाल, उहाँ पनि सम्भवतः अनुपस्थित हुनुहुन्छ। यसै गरी 13 नम्बर वार्डका वडा अध्यक्ष श्री शिवनारायण चौधरी, उहाँ पनि मैले देखिरहेको छुइनँ, अनुपस्थित हुनुहुन्छ। यसै गरी 14 नम्बर वार्डका निवर्तमान 16 नम्बर वार्डका वडा अध्यक्ष दीपनारायण चौधरी, सम्भवतः उहाँ मैले यहाँ देखिरहेको छुइनँ। यसै गरी 17 नम्बर वार्डका वडा अध्यक्ष भगवानलाल साहु सोढीलाई पनि।
सभाध्यक्ष, इटहरी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रामचरित्र मेहताज्यू, पूर्व जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, मलाई खुसी लाग्यो आज इटहरी उपमहानगरपालिकाले पूर्व जनप्रतिनिधिहरूलाई यो बिदाई कार्यक्रम राख्यो। यो एउटा राम्रो संस्कार हो। हामीले जस्तो थिति बसाउँछौँ त्यस्तै थितिहरू बस्दै जाने हो। जे जस्ता हाम्रो समाजमा राम्रो संस्कार चलन छ त्यो हामीले हाम्रा पूर्वजहरूबाटै लिएर आएका छौँ र हाम्रा सन्ततिहरूले पछ्याइरहनेछ। हामीले पनि राष्ट्रसेवक कर्मचारी आउँदा स्वागत गर्दै आएको हो। अनि अन्यत्र सरुवा भएर जानुभएका, रिटायर हुनुभएका राष्ट्रसेवक कर्मचारीलाई हामीले पनि विदाई गरेकै थियौँ। अनि साथीहरूले भन्नुभयो यो विदाई अलि दुःखदै हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लागेन, मलाई चाहिँ पटक्कै त्यस्तो लागेन। किन भन्दाखेरि उहिले त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा श्रीरामजी स्वतः गद्दीको हकदार हो। राजा दशरथले बाबु राम आज तिम्रो राज्याभिषेक गर्दैछु भने बिहान त्यसो गर्यो, दिउँसो चाहिँ बेग्लै सूचना आयो, बाबु राम तिमी जङ्गल जाऊ, भाइ भरतलाई राज गर्न थियो। रामले कति पनि चित्त दुखायो, पिताजीको आदेश हो, सहर्ष स्वीकार गर्यो। पछि जाने बेलामा फेरि अर्को लफडा भएछ। अब जाँदा चाहिँ तिमी गेरु वस्त्रमा जानुपर्छ, यस्तै गेरु वस्त्रमा। मैले पनि संजोगले लगाइदिएछु है साथीहरू। त्यसपछि श्रीमती सीता पनि सँगै जाने भयो, त्यसै भए ब्रह्मचार्यमा बस्नुपर्छ। किन? 14 वर्ष वनवास जाँदाखेरि सन्तान जन्मिन्छ, त्यसले चाहिँ फेरि अनि सिंहासनमा दाबी गर्छ। त्यस्तो हुँदो रहेछ राजनीति। जबकि राम राज्य भन्थ्यो अयोध्यामा, त्यो त्रेता युगमा, यो कलियुग हो, कलियुग हो, त्यो पनि नेपाल हो। यो जिल्ला नेपालको सुनसरी हो, त्यो पनि हामी इटहरीका छौँ। त्यसकारण हामी जनप्रतिनिधिहरूको समय सीमा आवधिक निर्वाचन हुन्छ। लोकतन्त्रको यो नै सुन्दर पक्ष हो। त्यसकारण निर्वाचित जनप्रतिनिधिहरू अस्थायी सरकार हो, राष्ट्र सेवक कर्मचारी स्थायी सरकार हो, उनको सेवा अवधिसम्म रहन्छ। यद्यपि सरुवा बढुवा हुन्छ, जनप्रतिनिधिको सरुवा पनि हुँदैन, बढुवा पनि हुँदैन। कोही सदस्य वडा अध्यक्ष भएको थाहा पाउनुभयो 5 वर्षमा? भएन। अहिले केही केहीको भयो, त्यो जनताले गरिदियो, पार्टीले गरिदियो। यहाँ साथीहरूले धेरै कुराहरू राख्नु पनि भयो होला। हामी मूलतः दुई दलबाट निर्वाचित भएका छौँ। निर्वाचित हुनुभएका साथीहरू अत्यन्तै भाग्यमानी हुनुहुन्छ। हामी टिकट नपाउने, चुनाव लड्नु नपर्ने त्यति भाग्यमानी होइन। अब बिदाई कार्यक्रममा अलिअलि तितो सितो त नबोल्नु पर्ने, त ओखती त तितै हुन्छ नि। हो, म असन्तुष्ट छ अरे भनिरहेको छु बाहिर, म विद्रोही हुँ अरे, मैले मेरो दललाई अन्तर्घात गरेँ अरे, यो सबै बजारमा चर्चा छ है। एउटालाई त कहिल्यै हो जेठ 5 आउँछ र इटहरीको दरिद्र मेयर बिदा हुँदैछ यतिखेर, ठ्याक्कै मिति नै तोकिदियो। मैले भने मसँगै निर्वाचित भएका यो मुल्कको कुबेर महानगरपालिकाका मेयर पनि टिकट पाएर भने मैसँग बिदा हुँदैछ। नाम नभनौँ है, म नाम भन्थेँ कि एकजना मित्रले नाम नभन्नुहोस् है, बुझिहाल्छ नि मान्छेले। काठमाडौँको पनि बिदा भए महानगर, ए ठाउँ चाहिँ भनिहालेँ फेरि मैले। यहीँ विराटनगर महानगरको पनि सायद उहाँहरूको पनि बिदाई हुँदै होला। मैले त्यति धेरै चित्त दुखाएको छैन। अनि एउटाले भने अब जेठ 5 पछि माछा मार्नु, माछा पाल्नु। है, माछा पाल्न गाह्रो छ इटहरीमा, किन भन्दाखेरि कम्तीमा 10 कट्ठा 1 बिघा त चाहिन्छ। महँगो भइसक्यो, जग्गा सकिँदैन, लिजमा पनि कोही दिनेवाला छैन, खाल्टो खन्न कसले दिन्छ हौ लिजमा। अब तपाईँहरूले मलाई गोठामा पाउनुहुन्छ। हिजो गोठ सुधारको काम गर्दै थिएँ, भाँडा माझेको चाहिँ देख्नुहुन्छ, किन भन्दाखेरि मेरो नाममा होटल दर्ता छ, होटलमा भाँडा नै त माझ्दैन नि त, होइन साथी हो? हो, सुन्दर होटल एन्ड लज, मैले विज्ञापन पनि गर्नु पऱ्यो नि त साथी हो। यसो गरे कहिलेकाहीँ जानु पऱ्यो भने होइन सुन्दर होटल एन्ड लजमै आउनु होला। यसो सुधार म गर्दैछु। बुझ्नुभयो नि? म अलिकति जोगी प्रवृत्तिकै मान्छे हो, जोगी भएर आएँ, जोगी भएरै जान्छु, सके मठ सुधार्छु, सकेन भने मठ बिगार्छु। जोगी हुनुमा पनि आनन्द छ। जोगी भएपछि तपाईँलाई सबैले छोड्छ। त्यसैले के छ भने नीतिशास्त्रमा भनिन्छ, साधु भैस्ते निवर्तन्ते पुत्र मित्राणि बान्धवा। जोगीले त केही पनि दिँदैन नि त, न सन्तानलाई सम्पत्ति कमाएर राख्छन्, न कुनै उनले अवसर कुनै लाभ दिन्छ। त्यसैले उनलाई सबैले छोड्छ, साथीभाइ मित्र इत्यादिले। त यहाँ चाहिँ मलाई उल्टो भइरहेछ, अझ मेरो साथीहरू बढिरहेछ, साथी बढिरहेछ, यहाँ उल्टो हुने रहेछ। त त्यो खालको कुरा हामीले क्वेसन चाहिँ गर्न पाउँदैनौँ। हुन त यो के अरे दलको कार्यक्रम होइन, तर अब के दलको कार्यक्रम अब दलको बैठकमा मात्रै हुँदो रहेछ, बाहिर पनि त हुँदो रहेछ त, हुँदो रहेछ। है, कर्णले सोधेका थिएन, ए हस्तिनापुरकी महारानी कुन्ती, के कति कारणले तिम्रो पुत्रलाई जन्मिने बित्तिकै बगाइदियो? जवाब चाहियो नि, सोध्न पाइन्न। के कति कारणले यही सुनसरीमा 74मा हारेकोले अहिले उम्मेदवारी पाए, अनि केहीको पदोन्नति भयो, सदस्यमा जित्ने वडाध्यक्ष, उपमेयरमा जित्ने मेयर, कोही कोहीले दोहोऱ्याए। अनि यहाँ चाहिँ इटहरीमा यी मनुवाहरूले चाहिँ दोहोऱ्याउनै नहुने कारण चाहिँ के थिए? ए बाबु हो, तिमीहरू भ्रष्ट नालायक हौ, तिमीहरू पार्टी भाग्यौ, यस कारणले हुन्न भनिदिनु त पर्यो नि। अनि षड्यन्त्र है, हातमा छुरी छ भनेर गलै रेटिदिने, छुरीवालाको पनि हालत देख्छु नि त। अर्काको गाला रेट्न खोज्दाखेरि जनताले गला रेटिदिए काइदा। यो त बुझ्नुपर्छ नि, मेरा हातमा छुरी छन्, अरू निहत्था छन्, त्यसो त हुँदैन नि। निहत्थाले पनि ढुङ्गा टिपेर हान्छ, छुरी हुनेले गला रेट्छ, निहत्थाले पनि सजिलै रेटाइदिन्छ कि क्या? टेप गरेर कहाँ कहाँ सुनाउँछन् यो शक्तिपीठहरूमा। राम्रो गरिकन टेप गर्नु होला है, अर्को भिडियो लगाएर सुनाइदिनु होला, केही फरक पर्दैन। बाँकी रहे जनप्रतिनिधि साथीहरू, बडो साफपूर्ण वातावरण हामीले 5 वर्ष बितायौँ र दावा छ यहाँहरू इमान्दार भइदिएको कारणले हामीले यति काम गर्न सक्यौँ। हाम्रो भित्रको सद्भाव प्रेम भएको कारणले हामीले यति काम गर्न सक्यौँ। नभए यहीँ छिमेकीमा हामी जतिकै साधन स्रोत, योभन्दा बढी साधन स्रोत भएको ठाउँमा पूर्वाधार हेर हो। मैले भने कुनै पनि एकजना जनप्रतिनिधिलाई दाग लागेन।
हामी त्यही अगाडि नै बिदा भएर जाँदैछौँ। त्यस कारणले 56-57 महिना दिन गन्तीको हिसाबले पनि त्यस्तै हुन्छ होला। हामीले नगरवासीहरूको सेवा गर्ने अवसर प्राप्त गर्यौँ। हामी निर्वाचित भएर आउँदा को नगरपालिकालाई एउटा सिस्टममा ल्याउने हामीले काम गऱ्यौँ। मैले फर्केर हेर्दा यो समयलाई हामीले खास गरी 3-4वटा कामहरू गरेछौँ मुख्य रूपमा भन्ने मलाई लाग्छ। एउटा सबैभन्दा महत्त्वपूर्ण पहिलो स्थानीय सरकारको रूपमा स्थानीय निकायबाट स्थानीय सरकारको रूपमा रूपान्तरित भएको स्थानीय तहमा हामी आएका थियौँ। यो सरकार हो भन्ने कुरा दुईटा विषयले मात्रै यो स्थानीय सरकार सरकार हो भन्ने कुरा हुन्छ भन्ने मलाई लाग्छ मेरो बुझाइमा। एउटा विगतका स्थानीय निकायहरूले आफै कानुन निर्माण गर्दैन थिए, अहिलेका स्थानीय तहहरूले आफै कानुन निर्माण गर्ने भएकोले आफ्नो कानुन संविधानले विगतमा स्थानीय निकाय हुँदा त्यो सङ्घीय सरकारको सञ्चित कोषमा त्यो पैसा जान्थ्यो, त्यसलाई फ्रिज भयो पैसा भनिन्थ्यो। त्यही योजना नचले पनि त्यो पैसा हामीसँगै रहन्छ। सशर्त बाहेकको पैसा सङ्घीय सरकार र प्रदेश सरकारको सशर्तको बाहेकको हाम्रो आन्तरिक बजेट र सामान्यीकरण अनुदान, राजस्व बाँडफाँडका विभिन्न शीर्षकहरूका बजेटहरू त्यसको छुट्टै कोष निर्माण गरेर सञ्चित कोषमा रहने भएकोले यो दुईटा कारणले मात्रै यो सरकार हो। केही मेयर साहबहरूले भन्नुहुन्थ्यो न डन्डा छ न झन्डा छ, के को सरकार भन्नुहुन्थ्यो। सरकार हो कि होइन भनेर 5 वर्षसम्म हामीले सरकार हो कि होइन भनेर खोजी गर्दा एउटा ठाउँमा स्थानीय सरकार सञ्चालन ऐन भनेर लेखेको भेटेँ मैले। हामीले के काम गर्ने भनेर हाम्रा लागि बनाइएको ऐनको अगाडि सरकार लेखेको रहेछ, स्थानीय सरकार सञ्चालन ऐन। त्यसले गर्दा यो सरकार हो कि भन्ने लाग्यो। र अरू धेरै कुरा गहिराइमा गएर खोज्दै जाँदा मैले यो अघि भनेको दुईटा चिज मात्रै भेटेँ, यो आफैमा सरकार हो भन्ने कुरा। त्यस कारणले यो सरकारको अधिकार क्षेत्रभित्र रहेर काम गर्ने सन्दर्भमा हामीले 73वटा करिब कानुनहरू निर्माण गरेका छौँ। मलाई यो कानुन मस्यौदा समितिको संयोजकको रूपमा मलाई लाग्छ सायद दोस्रो या तेस्रो कार्यपालिकाको बैठकले जिम्मेवारी दिएको थियो। मेरो नेतृत्वमा 73वटा कानुनहरू निर्माण भए। त्यसलाई कति कार्यविधि र नियमावलीहरू कार्यपालिकाले पास गर्नुपर्छ, ऐनलाई नगरसभाले पास गर्नुपर्छ। हामीले कानुनले तोके बमोजिमका कानुनहरू निर्माण गरेर अब इटहरी उपमहानगरपालिका एउटा सिस्टमबाट चल्ने गरीको आधार हामीले तयार गरेर छोडेर गएका छौँ। एउटा महत्त्वपूर्ण काम, अब आउने जनप्रतिनिधिहरूले यो पनि कानुन छैन, त्यो पनि कानुन छैन, कसरी गर्ने होला, भोलि अख्तियारले चाहिँ चिठी लेख्दै जान्छ अनि जवाफ दिँदै जाने, यो खालको श्रृङ्खलाको हामीले अन्त्य गरेका छौँ र एउटा सिस्टमबाट नगरपालिका सञ्चालन हुने अवस्थाको सिर्जना गरेका छौँ। जहाँबाट बने पनि मैले त्यो बजेट पढ्ने अवसर दोस्रो वर्षबाट प्राप्त गरेँ। पहिलो वर्षको बजेटमा 80 करोड आएछ, 1 करोड 30 लाख खर्च छ। अहिले पनि हामीसँग दस्तावेज छ, हेर्दा हुन्छ। त्यो देखिसकेपछि मैले आफैले उपप्रमुखको कानुनको अधिकार क्षेत्रभित्र रहेको काम हस्तक्षेप गर्नुपर्छ भनेर आफै बजेट निर्माणको कामको नेतृत्व लिन्छु भन्ने हिसाबले योजना विभिन्न साथीहरूले दिनुभयो होला, विभिन्न ठाउँबाट आयो होला, त्यसका जोडतोड अलग थिए होला, तर नेतृत्व मैले अवसर पाएँ उपप्रमुख भएको नाताले। त्यो काममा इटहरी उपमहानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरूले, सम्पूर्ण कर्मचारी साथीहरूले, सम्पूर्ण सदस्यज्यूहरूले सहयोग गर्नुभयो। म यसका लागि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को हामीले अर्को पाटोमा मैले दुईटा काम भने, एउटा कानुन निर्माणको काम, अर्को विकास निर्माणको काम, अर्को हामीले एउटा सेवा क्षेत्रको काम, जनताको उद्धार गर्ने कामको अवसर प्राप्त गर्यौँ। आउने बित्तिकैको बाढी, त्यसपछि कोभिडको महाविपत्ति, त्यसपछि अस्ति जाने वर्ष अन्तिम वर्ष कार्तिक महिनामा आएको बाढी, यस्ता ठुला विपत्तिहरू प्रत्येक वर्ष आउने शीतलहर, हावा हुन्डरी जस्ता अरू विपत्तिहरू त छँदैछन्, बाढी प्रकोप, यसमा हामीले मानवीय उद्धारको, सेवा उद्धारको काम गर्ने एउटा ठुलो अवसर हामीले प्राप्त गर्यौँ। र स्थानीय सरकारमा यी जनप्रतिनिधिहरू थिएनन् भने कोभिडको जोखिममा कति मान्छेहरूको बिचल्ली हुने थियो, कतिको ज्यान जाने थियो भन्ने खालको एउटा आम जनमानसले प्रत्यक्ष रूपमा स्थानीय सरकारलाई अनुभूति गर्ने गरेको, अनुभूति दिने गरेको काम गर्ने, उचित व्यवस्थापन गर्ने जिम्मेवारी हामीले यो कार्यकालमा प्राप्त गर्यौँ। त्यसको कुशलतापूर्वक हामीले व्यवस्थापन गर्यौँ। अर्को हामीले कृषि विकास, पशु विकास र विभिन्न सामाजिक क्षेत्रका कार्यक्रमहरू मार्फत आयमूलक र रोजगारमूलक कामबाट मान्छेलाई स्वरोजगार बनाउन सकिने कामहरू हामीले गर्यौँ। यो हाम्रो अर्को चौथो महत्त्वपूर्ण कामको रूपमा रह्यो। अर्को हामीले इटहरी उपमहानगरपालिकाको हामी निर्वाचित भएर आएको वर्ष म पहिलो बैठकै उपप्रमुखले राजस्व परामर्श समितिको बैठक राख्नु पर्दो रहेछ। अहिले आउने निर्वाचित भएका उपमेयरहरूले मलाई सोध्दै हुनुहुन्छ, हामीले पहिले काम कहाँबाट सुरुवात गर्नुपर्छ भनेर राजस्व परामर्श समितिको बैठकबाट तपाईँहरूको कामको सुरुवात हुन्छ भनेर मैले उहाँहरूलाई भन्दैछु। आज मात्रै पनि मलाई रामधुनीको उपमेयरले सोध्दै हुनुहुन्थ्यो, आज शपथ ग्रहण छ उहाँहरूको, आजै पदभारी गर्दै हुनुहुन्छ। पहिलो वर्षको आन्तरिक आय हामी आएको वर्ष 8 करोड थियो, त्यसलाई हामीले दोस्रो आर्थिक वर्षमा 13.5 गर्ने गरेको इटहरी उपमहानगरपालिकाको यो स्रोतको व्यवस्थापन, आफ्नो आन्तरिक स्रोतको व्यवस्थापन हुने एउटा अवस्था सिर्जना भएको छ। यो ठुलो प्रगति हो भन्ने मलाई लाग्छ। र यसमा अहिले हामी भर्खरै चुनाव सकिएको छ। चुनावमा कुनै पनि दलले इटहरी उपमहानगरपालिकाले कर बढायो, इटहरी उपमहानगरपालिकाका जनताहरूलाई करको कारणले ढाड सेक्यो, राजस्व कर वृद्धि भयो भन्ने गुनासो कहीँ पनि आएन। हामीले कर बढाएनौँ, हामीले करको दायरा बढायौँ, नयाँ करका क्षेत्रहरू हामीले खोजी गऱ्यौँ। त्यसकारण हामीले 8 करोडमा भएको आन्तरिक आयलाई आज 28 देखि 30 करोड हुने गरेको बनाएका छौँ। यो इटहरी उपमहानगरपालिकाको अर्को सम्पत्ति हो र यो हाम्रो एउटा ठुलो अनुभव र सिकाइ। अब अझ यसलाई व्यवस्थित गर्ने हो भने केही करका क्षेत्रहरूलाई जति हामी बढाउन सक्थ्यौँ, बढाएर होइन, करको दायरालाई जति हामी सङ्कलन गर्न सक्थ्यौँ, त्यसमा हामीले वैज्ञानिक विधि अवलम्बन गर्न सकेनौँ। केही सिकाइहरू छन्, केही अनुभवहरू छन्। अब आउने कार्यकालका जनप्रतिनिधिहरूले ती कुरालाई अवलम्बन गर्नुभयो भने इटहरी उपमहानगरपालिकाको आन्तरिक आय 50 करोड बनाउन सकिन्छ भन्ने मेरो अनुभव छ। त्यसमा कर बढाइराख्नु पर्दैन, कर सङ्कलनको वैज्ञानिक विधि मात्रै बनाउनुपर्छ। त्यो ठुलो सम्पत्ति हो। र इटहरी उपमहानगरपालिका अब 2 अरबभन्दा बढीको बजेट बनाउन सक्ने, करिब 2 अरब 17 करोडको बजेट त हामीले यो गएको आर्थिक वर्षमा ल्याएका थियौँ। अब त्योभन्दा बढीको बजेट ल्याउन सक्ने गरेको नगरपालिका भएको छ। र यी मुख्य मुख्य हामीले गरेका कामहरू, न्यायिक समितिको संयोजक भएको नाताले करिब 1000 भन्दा बढी विवादहरू न्यायिक समितिबाट 350 वडा वडाका मेलमिलाप केन्द्रहरूबाट गरेर 1000 भन्दा बढी विवादहरूलाई हामीले निरूपण गर्ने अवसर प्राप्त गर्यौँ यो अवधिमा। त्यसले गर्दा पहिलो कार्यकालको जनप्रतिनिधि अस्तव्यस्त भएको एउटा नयाँ सिस्टममा ल्याउनु पर्ने, नयाँ घर बनाएर सबै चिजलाई व्यवस्थापन गर्नुपर्ने जस्तो अवस्थाबाट प्रवेश गरेको नगरपालिका आज एउटा सिस्टमले सबै शाखाहरू, सबै महाशाखाहरू, सबैका ऐनहरू, सबैका कार्यविधिहरू, सबैको कार्यक्रम सञ्चालन गर्ने सिस्टमहरू बनेका छन्। सबैभन्दा राम्रो पाटो र सबैभन्दा उत्कृष्ट कामको पाटो यो हो भन्ने मलाई लाग्छ। र यो काम गर्ने कुरामा करिब करिब 8 जना भन्दा बढी प्रमुख प्रशासकीय अधिकृतहरू हामीले हाम्रो कार्यकालमा फेरिनुभयो, सङ्घीय सरकारले चेन्ज गरिदियो। यो अर्को दुःखद कुरा हो। मैले हेर्छु कतिपय पालिकाहरूमा निर्वाचित भएर जनप्रतिनिधि जाँदादेखि 5 वर्षसम्म एउटै प्रमुख प्रशासकीय अधिकृत थियो। बजेट कार्यान्वयनमा असाध्यै ठुलो चुनौती हामीलाई यो कारणले भयो, एउटा बजेट बनाउने बेलामा अर्को बजेट कार्यान्वयन गर्ने बेलामा। त्यसले गर्दा यो झमेला, यो समस्या कर्मचारी साथीहरूले, शाखा महाशाखा प्रमुखहरूले र हामी जनप्रतिनिधिहरूले पनि प्रत्यक्ष रूपमा यो अनुभव, यो अनुभूति गरेका छौँ। यो कुरालाई सङ्घीय सरकारले ध्यान दिनुपर्छ र आगामी दिनमा यसको श्रृङ्खला तोड्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर पनि काम गर्नुपर्ने परिस्थितिहरू सिर्जना भए। प्रत्यक्ष नगर प्रमुखको नेतृत्वमा प्रशासन सञ्चालन हुन्छ। हाम्रो नगरपालिकामा एउटा सिस्टम थियो, 9:30 बजे कर्मचारी आउन सुरु हुन्छ, 1 बजेसम्म कर्मचारी आइरहन्छ, हाजिर गरिरहन्छ। म उपप्रमुख मात्रै हो, मैले यो विषयमा धेरै बोल्न मिल्दैन थियो। जति बेला नगर प्रमुख बाहिर हुनुहुन्थ्यो, म कार्यवाहक भएँ, मैले गेटमा बसेर कर्मचारीहरूको हाजिर गराएँ एक दिन, मलाई अहिले पनि सम्झना छ। अनि सबैले कति बजे आउनुभयो भनेर गेटमा बसेर हाजिर गराइसकेपछि दिउँसो महाशाखा प्रमुखहरूको प्रमुख प्रशासकीय अधिकृतलाई मिटिङ बोलाउन लगाएर अब आफ्नो आफ्नो शाखाका कर्मचारीहरूलाई, महाशाखा अन्तर्गतका कर्मचारीहरूलाई सचेत गराउने भन्ने काम गरिसकेपछि यो चिज सिस्टममा आयो। यो हदसम्म निर्वाचित जनप्रतिनिधिले गर्नुपर्ने यो राम्रो कुरा थिएन, यो सुधार गर्नुपर्छ भन्ने हिसाबले गरिएको गेटमा बसेर गरिएको हाजिरी म अहिले पनि सम्झिन्छु। त्यो चिजले नगरपालिकाको कर्मचारीहरू 10 बजे 10:30 बजे अलिकति ढिलै भए 11 बजेसम्ममा अहिले आइपुग्नुहुन्छ। फेरि पनि आउने जनप्रतिनिधिहरूले यो चिजलाई कसरी हेर्नुहुन्छ, खास गरी मेयरले उपमेयरले भन्दा पनि प्रमुख प्रशासकीय अधिकृतले प्रशासन सञ्चालन गर्ने भएकोले गर्दा यो पाटोमा ध्यान पुर्याउनुपर्छ। यो हाम्रो कमजोरी हो। कोही कर्मचारी आएर दिनभरि बाहिर गएर डुलिरहेको हुन्छ, कोही कर्मचारी कार्यालयको काम गरेर बाहिर तालिम चलाइरहेको हुन्छ, तर यसको ठुलो परिवार भएकोले यसको जानकारी पनि कतिपय हुँदैन। त्यसले गर्दा शाखा महाशाखा प्रमुखहरूले यो पाटोमा ध्यान पुर्याउनु पर्ने र नगरलाई फेरि पनि हाम्रो पालामा जति गऱ्यौँ हामीले सकेनौँ भने अबका दिनमा पनि त्यसलाई सुधार गरेर लान स्वयं कर्मचारी साथीहरू नै जिम्मेवार बन्नुपर्छ भन्ने आशयमा मैले यो सुझावको रूपमा राखिरहेकी छु। र अब हामी जाँदै गर्दा कतिपय अत्यन्तै सुखद अनुभव र अनुभूति पनि हामीले 5 वर्षको बिचमा गर्न पाएका छौँ र कतिपय अत्यन्तै दुःखद अनुभव र अनुभूति पनि छन्। खास गरी 2 महिनाको अवधि खुट्टा अपरेसन गरेर बसेको समयमा बल्ल बल्ल बैशाखी टेकेर हिँड्न थालेको थिएँ। कानुनले दिएको अधिकार क्षेत्रभित्रको गाडी समेत खोसिएर मैले अटो र सिटी रिक्सामा हिँड्नु परेको र सबैभन्दा दुःखद मैले भोगेको अनुभव तितो अनुभवको रूपमा मैले लिएको छु। अहिले पनि म कता कता छलफल चर्चा सुनिरहेको छु बाहिर कता कता अनलाइनमा मिडियाहरूमा, कानुनले उपप्रमुखलाई गाडी सुविधा दिँदैन थियो, 11,000 मात्रै दिन्थ्यो भनेर। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म अनुरोध गर्न चाहन्छु, यदि उपप्रमुखलाई, उपमहानगरपालिकाको उपप्रमुखलाई गाडी चढ्ने सुविधा कानुनले दिएको थिएन भने कानुन खोजेर हेर्नुहोस्, पढ्नुहोस्। 5 वर्षसम्म मैले नगरपालिकाको गाडी चढेको छु, 1 महिना बाहेक। म सबै पैसा भुक्तानी गर्न तयार छु यदि कानुनले दिएको छैन भने। कानुनले दिएको छ भने यो कानुनको यो धाराले दिएको छ, त्यसले गर्दा यो गलत कुरा हो भनेर यो कुरालाई जनताको बिचमा सार्वजनिक गर्नुपर्छ नगरपालिकाको तर्फबाट। मैले कानुन विपरीत केही पनि गरिनँ, मैले लोभ लालच गरिनँ। जनप्रतिनिधिहरूको आदत हुँदो रहेछ, खोलाको गिटी झिकेर ल्याउँ, प्लटिङ बनाइहालौँ, बेलुका ठेकदारसँग बसौँ, अलिकति रमाइहालौँ। किन आज हाम्रा योजनाहरू अधुरा छन्? ठेकदारहरूलाई बोलाएर हामी किन काम समाउन सकिरहेका छैनौँ? धेरै विषयहरू छन्, कतिपय विषयहरू मैले बोल्न चाहिनँ। म सबैको मर्यादा राख्ने नै मान्छे हो। जनप्रतिनिधि हुन्जेली बोल्दिनँ भन्ने नै मैले ठानेको थिएँ र अहिले पनि म सबै विषयहरू बोल्दिनँ। जति बेला कथालाई माग्छ सबै प्रमाणहरू सुरक्षित राखेको छु र बोल्दै जान्छु, आवश्यकता अनुसार बोल्दै जानेछु। भ्रष्टाचार गर्ने, कमिसन खाने, 5 लाख कमाइ हुँदैन, 5 लाख कमाइ हुँदैन भने नगरपालिकाको जागिर खाएर बस्न सकिँदैन भन्ने कर्मचारीहरू मेरा कारणले बिदा भएर गएका छन्। त्यसपछि नगरपालिका शुद्धिकरण भएको छ, जनताको पैसा अनियमित ढङ्गले खानु हुँदैन भन्ने यो पाटोमा मैले एउटा सफलता प्राप्त गरेको छु। सायद नगरपालिकाभित्रका विकृति र विसङ्गति विरुद्ध लडेकै कारणले मलाई जुन पार्टीले उपमेयर बनाएर पठायो, आज म पार्टीको केन्द्रीय सदस्य छु। यो मेरो थप पहिचान हो, थप प्लस मैले यो जिम्मेवारी प्राप्त गरेको छु। म आज जनप्रतिनिधि हुन चाहिनँ थिएँ, म मेयरको आकाङ्क्षी थिएँ, उपमेयर बनाउन मलाई बाध्य पारिँदै थियो, मैले मानिनँ। दोहोऱ्याएर म एउटै क्लासमा पढ्दिनँ भन्ने जवाफ मैले पार्टी अध्यक्षलाई दिएपछि म चुनाव लडिनँ र म पार्टीको केन्द्रीय सदस्य छु। आज आफ्नो पार्टीले मलाई त्यो जिम्मेवारी दिएको छ। आफैमा केन्द्रीय सदस्य पूर्णकालीन हुन्छ। राजकीय जिम्मेवारीबाट म हिजो बेलुका राति 12 बजेबाट मुक्त भए पनि म मेरो पार्टीको केन्द्रीय सदस्यको 6 महिना अवधि पुरा गरेँ, 4.5 वर्ष बाँकी छ। म बेरोजगार भएको छैन, मलाई काम गर्ने फुल समय मसँग छ। म जिम्मेवारी विहीन छैन र म इटहरीको नागरिक हुँ। म सधैँभरि तपाईँहरूसँग रहन्छु। बिदा भएको भन्ने हिसाबले कोही पनि जनप्रतिनिधि साथीहरू, कोही पनि कर्मचारी साथीहरू दुःख नमान्नु होला। हामी साग किन्न जाँदा पनि तपाईँहरूसँग कुम ठोकाउँदै हिँड्छौँ, हामी बजारमा बाटोमा जहाँ हिँड्दा पनि हामी तपाईँहरूसँगै हुन्छौँ, भोलि पनि तपाईँहरूसँगै आउँछौँ। छोडेको नगरपालिका भनेर, सकिएको कार्यकाल भनेर म बाहिर हुँदिनँ। म त आज पनि दिनभरि नगरपालिकामै जानु छ। हिजोसम्म, हिजो बेलुका अन्तिम बेलासम्म मैले सेवाग्राहीहरूको काम गरेँ। मर्नुभन्दा अगाडि नै खुट्टा तान्छन् अरे भन्ने सुनेको थियो। कतिपय जनप्रतिनिधिहरू त चुनावमा उम्मेदवार भएर जानुभयो, अगाडि राजीनामा दिन बाध्य हुनुभयो। तर मैले अन्तिम बेलासम्म काम गर्छु भनेको थिएँ। कतिपय साथीहरू जनप्रतिनिधि नभए पनि कार्यालय आउनै छोड्नुभयो। मैले हिजो बेलुका 5 बजेसम्म नगरपालिकामा काम गरेर म बाहिर निस्किएँ र आजदेखि मतगणनाको नेतृत्व तपाईँले गर्नुहोस् है, हेर्नुहोस् है भनेर मलाई आफ्नो पार्टीले भनेको कारणले म फेरि त्यहीँभित्र जानु छ। त्यसले गर्दा तपाईँहरूसँग आज पनि छु, भोलि पनि हुन्छु।
हाम्रो मातहतको कर्मचारी हुनुहुन्थ्यो। आजदेखि तपाईँहरूसँगको एउटा सम्बन्ध फेरिएको छ। तपाईँहरू सबै अब हाम्रो साथी बन्नुभएको छ। यस अर्थमा म खुसी छु। सबै साथीहरू खुसी हुनका लागि पनि म अनुरोध गर्छु। हामीले जुन अनुभव बोकेर गएका छौँ र जुन नगरपालिकाभित्र जुन कामको छाप छोडेर गएका छौँ, त्यो भोलि आउने जनप्रतिनिधिहरूका लागि पनि काम गर्न सहज बनाएर गएका छौँ। अनि जुन अनुभव बोकेर हामी गएका छौँ, मैले त भन्ने गरेको छु, अरूलाई के लाग्छ, यो 5 वर्ष कार्यकाल मेरो लागि एउटा विश्वविद्यालय हो र यो 5 वर्ष अवधिमा मैले सिकेको, मैले जानेको, मैले अनुभव लिएको विषय बाँकी राज्यका अन्य क्षेत्रमा प्रयोग गर्ने गरेको अब मेरो समय रहन्छ। मैले त्यसरी यो अनुभवलाई बाहिर जनताको सेवामा, राज्यको सेवामा खर्च गर्नेछु र एउटा उत्कृष्ट अब्बल जनप्रतिनिधिहरू, पहिलो कार्यकालको स्थानीय सरकारको जनप्रतिनिधिहरूलाई खुसी र हर्षका साथ बिदा गर्न पाएकोमा सबै कर्मचारी साथीहरूलाई म यो बिदाई कार्यक्रम आयोजना गर्नुभयो धन्यवाद दिन चाहन्छु। यति बोल्ने मौका पाइन्छ कि पाइँदैन भन्ने लागेको थियो।
विकास, समृद्धि र सुशासनमा हामी जनप्रतिनिधिहरूले जुन कदम योगदान हामीले दिएका छौँ त्यो भविष्यले, इतिहासले मूल्याङ्कन अवश्य गर्नेछ जस्तो मलाई लाग्छ। मैले देख्दा, व्यक्तिगत रूपमा बुझ्दा पनि जनप्रतिनिधिहरूले अहोरात्र खटेर कर्मचारी साथीभाइहरूले पनि जुन किसिमको समन्वय गर्नु पर्थ्यो गरेर यो इटहरीको विकासमा अभूतपूर्ण योगदान दिनुभएको छ। र विशेष त म सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद र आभार पनि दिन चाहन्छु। यो 5 वर्षमा यदि उहाँहरूले हामीलाई उचित समन्वय नगरिदिनु भएको भए सायद हामी यो सफलताको शिखरमा पुग्ने पनि थिएनौँ। नगरवासीहरूलाई र नेपाल सरकारका सम्पूर्ण लाइन एजेन्सीहरूलाई, प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई पनि।